यहाँ एकदमै अपाङ्ग, एकदमै हिँड्न नसक्ने, खाटको खाटमै बसिराख्ने, बुवा आमाले चाहिँ भित्र बाहिर गराउने, दिसा पिसाब गराउने।
यसले के गर्ने अब, नबोच्नु नबाच्नु छ यता।
शारदा खबरमा सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ। दर्शक महानुभावहरू, यति बेलामा सल्यान जिल्ला कालीमाटी गाउँपालिका वार्ड नम्बर 4 को खैरेनी भन्ने ठाउँमा उपस्थित भएको छु। यहाँ एकदमै अपाङ्ग, एकदमै हिँड्न नसक्ने, खाटको खाटमै बसिराख्ने एकजना बहिनी हुनुहुँदो रहेछ। यो खबर सुनिसकेपछि म यहाँ आएको हुँ। हेर्दा एकदमै नाजुक अवस्था, एकदमै अप्ठ्यारो अवस्था, बुवा आमाले चाहिँ भित्र बाहिर गराउने, दिसा पिसाब गराउने, उहाँले नै गराउनु हुने रहेछ, सुतेको सुतै हुने यो अवस्था रहेछ। यहाँ आइसकेपछि म उहाँको दाई, बुवा र बुढी आमा हुनुहुन्छ। उहाँको बुवा पनि बिरामी हुनुहुने रहेछ, धेरै ठाउँमा गएर औषधि गर्नुभएको रहेछ, तर पनि सन्चो हुन सक्नु भएको छैन। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार बुवा।
नमस्कार।
यो अवस्था हामीले सुनिसकेपछि यहाँ आएका हौँ होइन।
हजुर।
यो बहिनीको अवस्था एकदमै दर्दनात्मक देखियो। यो कहिलेदेखि सुरु यस्तो भएको हो? यो बहिनी नानीको
यो त यो जन्म त यो त 2, 3, 5-6 महिनामा त क्या बन्नु सकेको थियो, उहिले जन्मबाट यस्तै हो।
जन्मदेखि यस्तै हो नि? यो पहिल्यैदेखि यस्तै दुःख कष्ट गर्नुभयो, भित्र बनाउने, बाहिर बनाउने, दिसा पिसाब गराउने,
पहिलेबाट पहिले यस्तै हो,
पहिल्यैदेखि यस्तै हो नि?
यस्तै हो।
औषधि पानी केही गर्नुभयो?
औषधि केही गरिएन। धामी झाँक्री त गरियो पहिला पहिला, पहिला पहिला गरियो।
धामी झाँक्री धेरै गर्नुभयो नि, तर पनि सन्चो हुन सकेन। यो सन्चो हुन नसकेपछि अब के गर्ने होइन, यस्तै अब
यसले के गर्ने अब, नबोच्नु नबाच्नु छ, यता ठुलो अपराध छ कि मर्यो भने बिर्साउनु आउनु के पापै छ यो।
धेरै पाप छ नि। के गर्नुहुन्छ अब, यस्तै हो, अब जन्मै यस्तै भइसकेपछि के गर्न सकिन्छ र? अब कोही देवी देवताले गरेको हो कि भनेर तपाईँले त्यो पनि गर्नुभयो होला होइन, तर पनि सन्चो हुन सकेन।
गरियो।
सन्चो हुन नसकेपछि अब साह्रै दुखी हुनुहुन्छ तपाईँहरू। यो नानीको नाम के हो?
नानीको नाम रामकली
रामकली।
रामकली के
खत्री।
खत्री,
खत्री। अनि हजुरको नाम?
जयबहादुर खत्री।
जयबहादुर खत्री होइन। दर्शक महानुभावहरू, रामकली खत्रीको बुवासँग कुरा गरिसकेपछि म फेरि उहाँको आमासँग, बुढी आमा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। आमा नमस्कार।
नमस्कार।
आमा, तपाईँको नाम सम्पूर्ण दर्शकले हेर्नुभएको छ, भनिदिनुहोस् त।
मोती खत्री।
मोती खत्री हो नि। यो आमा भइसकेपछि तपाईँलाई अब छोरीको यो अवस्था देखेपछि साह्रै दुःख लागेर आउँछ होला होइन? सबै तपाईँका छोराछोरी कति भाइहरू भाइ बहिनीहरू हुन्?
5 भाइ हुन्।
5 भाइ बहिना हुन्। 5 भाइ बहिनामा यो नानी
अब 3 भाइ छन्।
एकजना कस्तो, छोरा कति छोरी कति?
छोरा 3टा छोरी 2टी हुन्। 2 भाइ न खराब बिहा, अब 3 भाइ छन्।
ए, एकजना छोरा बित्नुभयो, अनि त्यस पछाडि एकजना छोरी बित्नुभयो, अनि 3जना छोरा हुनुहुन्छ,
दुईटा छन्।
दुईवटा छोरा हुनुहुन्छ होइन। अनि यो नानी एउटी छोरी यसैमा पनि यस्तो पीडा, यो पीडा भइसकेपछि एकदमै दुखी हुनुहुन्छ तपाईँ।
म दुखी।
आफू पनि बुढो अवस्थामा हुनुहुन्छ। यसैमा पनि बुवा चाहिँ तपाईँको लोग्ने बुवा, उहाँ पनि धेरै बिरामी हुनुहुन्छ। बुवासँग कुरा गर्छु। बुवा, तपाईँ काठमाडौँ जानुभयो होइन, अनि औषधि गर्नुभयो,
हजुर, औषधि गरियो।
खास के रोग रहेछ तपाईँको?
खास रोग चाहिँ नि यहाँका नसा सुन्निएका छन् भन्ने कुरो डाक्टरले, नसा यहाँ फुल्लिएका छन् भन्ने कुरा भयो।
नसा भन्नाले त्यस्तो हाम्रो पेटमा त त्यस्तो असर भएको छैन।
पेटमा असर भएको छ त अब फेरि आउने भन्ने डाक्टरले सन्चै 2 महिना 2.5 महिना औषधि आउँछ, फेरि आउने भन्ने।
2.5 महिनालाई औषधि दिएको छ नि, फेरि आउने भनेर भनेको छ।
फेरि सन्चो नभए चाँडै पनि आउने, 2.5 महिना आउने क्या क्या हुन्छ भनेर
ए, तपाईँ पनि अब काम गर्ने अवस्थामा हुनुहुन्न, अब बेडमै हुनुहुन्छ, छोरीको अवस्था पनि त्यस्तो छ होइन।
काम गर्ने। हजुर,
उहाँले काठमाडौँ गएर पनि औषधि गरेर आउनुभयो, तर पनि सन्चो हुनुभएको छैन। यसमा पनि झनै दुःखमा दुःख थपिएको अवस्था छ भन्ने कुरा उहाँले गर्नुभयो होइन। बुढा आमा बुवा हुनुहुँदो रहेछ, एकदमै वृद्ध हुनुहुन्छ, उहाँको अवस्था यस्तो छ। छोराहरू त छुटाउनु भएको छ, छोराहरू आफ्नो आफ्नो घर बनाएर बस्नु भएको छ।
छोरा छोरा भए आफ्नो आफ्नो घर गयो।
तपाईँ कतिजना बस्नुहुन्छ अहिले यो घरमा?
मैले यहाँ यति बसिएको छौँ, कान्छो छोरी गर्नु परेको छ नि त, बुढा गर्नु परेको।
तपाईँ 3जना बस्नुहुन्छ। अपाङ्ग छोरी, अब छोरीलाई छोड्ने कुरा पनि भएन। यसैमा बुढी आमा हुनुहुन्छ, भित्र बाहिर गर्न पनि साह्रै अप्ठ्यारो अवस्था देखिन्छ। बुढा बुवा हुनुहुन्छ, उहाँलाई पनि गाह्रो छ।
कसरी चाहिँ आफ्नो जीविका चलाउने हुन त छोराहरू हुनुहुन्छ, तर भए तापनि आफ्नो चाहिँ ठाउँमा आफ्नै परिवारलाई हेरचाह गर्न उहाँहरूलाई ठिक्क होला। टाइम टाइममा हेर्नुहुन्छ कि तपाईँको छोराहरूले तपाईँहरूलाई?
हेर्छन् टाइम टाइममा दिन्छन्,
खर्च पर्च दिनुहुन्छ? खर्च पर्च आवश्यकता परेपछि दिनुहुन्छ?
आवश्यक परे दिन्छन्।
आवश्यकता परेपछि उहाँहरूले खर्च पर्च तपाईँहरूलाई दिनुहुन्छ। हुन त अलिकता अर्को घरमा बसे तापनि उहाँका छोराछोरीले उहाँहरूलाई हेरचाह त गर्नुहुने रहेछ, तैपनि यो नानीको अवस्था एकदमै गम्भीर छ। तर पनि बुढा आमा बुवा भएको कारणले गर्दा उहाँहरूलाई भित्र बाहिर गराउन साह्रै समस्या भइरहेको अवस्था छ। फेरि म बुढा बुवा आमासँग कुराकानी गरिसकेपछि नानी त बोल्ने अवस्था नै छैन। यो भिडियो मार्फत तपाईँहरूलाई देखाएका छौँ। उहाँको जो नानीको दाई हुनुहुन्छ, जेठा हुनुहुन्छ नि तपाईँ, उहाँ जेठा हुनुहुन्छ, माइला हुनुहुन्छ?
जेठो बित्यो, गोपीलाल चिन्नु पऱ्यो तपाईँले।
ए गोपीलाल बितिहाल्नु भएन, गोपीलाल नामरे मैले खासै याद गरेको छैन है। तपाईँ माइला हुनुहुन्छ, बुवा आमाको नजिकै हुनुहुन्छ।
यही घर।
ए तपाईँको आम दर्शकले हामीलाई हेरिरहनु भएको छ, आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो नाम शेरबहादुर खत्री हो।
तपाईँको नाम शेरबहादुर खत्री होइन?
हजुर।
बुवा आमालाई पनि हेरचाह गरिरहनु भएको छ नजिक भएको हुनाले,
हेर्नु त अब जोत्ने खन्ने यताउता हेरिन्छ, अरू त अब आफै गरिहाल्नु अहिलेसम्म त अब नसके गर्ने।
नसकेपछि तपाईँहरू हेर्नुहुन्छ।
अहिले 5 बजीसँगै म साथीमा चाहिँ यता एक प्रकारले र कोठामा बसिहाल्ने यिनीहरू, तर एक्लै खाने एक्लै खाने काम व्यापारसँगै चलाउने यिनीहरूले। तर म अलग्गै छु। अहिले मेरो परिवार अहिले 8-10 जना परिवार भइसकेको छ र मलाई आफ्नै गाह्रो छ। मैले सुगरको दबाई खान्छु, दबाई खाने मान्छे म पनि।
यो नानीलाई भित्र बाहिर गराउने त उहीँ
अहिलेसम्म त उनीहरूले गरेर आफ्नो हामी छुइएको छैनौँ अहिलेसम्म।
मै मात्रै हो गराउने।
बुढी आमा मात्रै हुनुहुन्छ होइन?
मैलाई छ त्यो पाप
ए अब यस्तो होला नि त, अब बुढी आमा हुनुहुन्छ, उहाँ पनि अब कति वर्षसम्म बाँच्नु होला र होइन? उहाँ पछाडि यो नानीको स्याहार सुहार कसले गर्ने, अलि गाह्रो हुने भयो, तपाईँहरूले नै गर्नु पर्ला जस्तो लाग्छ मलाई त।
त्यो त अहिलेसम्म त केही थाहा छैन, अब गरिरहेको छैन अहिलेसम्म केही उसले भन्ने थाहा छैन।
ए अनि अर्को भाइ कता हुनुहुन्छ अरे?
यही गरेको हो।
यही सँगै बस्नु भएको छ।
हजुर।
ठिकै छ, तपाईँले गरिरहनु भएको छ, यहाँ नजिक पनि हुनुहुन्छ, सबैले हेरचाह गरिरहनु भएको छ। तर पनि अब आमा भएको कारणले गर्दाखेरि आमाले नै अब छोरी उसलाई चाहिँ नानीलाई भित्र बाहिर गराउने गरिरहनु भएको छ। ठिकै छ, आमा पछाडि तपाईँहरू हेर्नुहोला, यो अवस्था छ। यो दैवले पनि अब कस्तो कस्तो अवस्था सिर्जना गर्दो रहेछन्, यो दैवसँग हामी सक्दैनौँ होइन, हामी सक्ने कुरा पनि भएन, हामी सक्दैनौँ। ठिक छ, अब नानीको अवस्था यो छ, यो अवस्थालाई भगवान्ले नै उहाँलाई चाहिँ यस्तो बनाइदिएको अवस्था छ होइन?
यो त 25 वर्ष होला, 25 वर्ष पुग्यो होला देख्दा त।
हजुर, 25 वर्ष पुगिसक्नु,
42 43 साल हो, 43 44 साल, 3-2 सालमा एक साल हो कि 43 कि 44 कि हो।
अझ 35-36 वर्ष पुग्यो।
35-36 वर्षको भइसक्नु भयो नि। यो नानीको अवस्था यस्तो अवस्था छ, यो नानीको हात पनि सिधा हुँदैन है,
नै सिधा त हुन्छ दाउरी पार्छ।
यस्तो अवस्था छ नि, यो खुट्टा नि
खुट्टा पनि हेर्नुहोस् त्यसरी।
त्यो त कपडा लगाउन पनि साह्रै गाह्रो होइन?
यस्तो हो नि,
अहिले कति चिच्याको लुगरी
जस्तो खान अनि दिसा पिसाब गर्न चाहिँ कसो गर्नुहुन्छ नि हजुर?
खाने खुवाइदिने।
खुवाइदिने नै मैले
आफै खान सक्नुहुन्न है?
यस्तो अवस्था
खुवाइदिन्छु, मलाई ठुलो पाप हत्या छ क्या।
ए, अनि दिसा पिसाब चाहिँ हजुरले आफै गराउनुहुन्छ कि बाहिर लग्ने ल्याउने
मैले आफै नै बाहिर लग्ने एउटा ती गोच्छे नै म।
बिस्तारैमा होइन?
अब त कहाँ फेरि यो त बोल्दैन,
अनि उहाँलाई चाहिँ जस्तो घरमा कति हजुरहरू काम गर्न जानु पर्यो भनेपछि घरमै छोडेर जानुहुन्छ या अथवा घरमा कोही एकजना हेर्ने मान्छे राखेर जानुहुन्छ, के के गर्नुहुन्छ?
हेर्ने मान्छे राखेर जानु पऱ्यो।
भाइ हुन्छ नि
म कहीँ जान्न।
ए हजुर घरमै बस्नुपर्छ उहाँको हेरचाहको लागि चाहिँ।
वरपर गए पनि टप्प आउनु पऱ्यो। मलाई त ठुलो हालत छ, उता जानु पर जानु।
हेरेको हेरे यस्तै हेरेको हेरे गर्ने होइन। तपाईँको नन्न हुनुहुन्छ होइन, यस्तो अवस्था छ नि,
छ, धेरै गाह्रो छ।
तपाईँहरू अहिले सँगै बस्नु भएको छ?
सँगै भन्दा पनि हामी अलग छौँ। हेरफेर अब कहिले वरपर गएपछि हेरफेर गर्ने।
ए यो तपाईँ आएदेखि यस्तै छ, यो
यस्तै हुन्छ। म आएदेखि यस्तै यस्तै हो।
यस्तै छ नि, धेरै दुःख छ नि।
यस्तै हुन्छ। धेरै दुःख छ।
तपाईँको सासू ससुरा अथवा बुवा आमा के भन्नुहुन्छ? उहाँ पनि बुढा अवस्थामा हुनुहुन्छ,
बुढा अवस्था हुन्छ, औषधि गर्नु काठमाडौँ जानु भएन, अब लास्टै हुन्छ।
उहाँ काठमाडौँ, उहाँ पनि बिरामी, बुवा पनि बिरामी हुनुहुन्छ होइन?
बिरामी हुनुहुन्छ।
काठमाडौँ जानुभयो, सन्चो भएन, फेरि पनि आउँछ भनेर अगाडि कुरा गर्नुभएको छ होइन?
हजुर।
अब यो अवस्थामा बुवा आमा को पछाडि अब यो अवस्थामा आफ्नो नन्नालाई देखिसकेपछि अब तपाईँहरूले नै उहाँको स्याहार सुहार गर्नु पर्ला। आजसम्म त बुढा आमा बुवा आमा हुनुहुन्छ, उहाँले गरिरहनु भएको
अहिलेसम्म त गर्नुहुन्छ, अब लास्ट भइसक्यो त अब बुवा आमा पछाडि त हामीले गर्नुपर्ने हो, अब अरूले कसले गर्ने कुरो भएन।
के गर्ने, भगवान् दैवले यस्तै बनाइदिनु भएको छ।
बनाइदिएपछि के गर्ने?
अब तपाईँहरू के अरे सेवा गर्नुहोला,
हजुर गर्नु नि पऱ्यो।
गर्नु पनि पर्यो। अब तपाईँहरूको जिम्मामा नै हुन्छ।
भगवान्ले त्यस्तै गराइदिएपछि के गर्ने?
यो कति पनि बोल्ने
नै गर्नु नि त अलिअलि थेत्रो थेत्रो भाउजू भाउजू भन्नुहुन्थ्यो पहिला पहिला, अचेल त झन् झन् बोल्नुहुन्न।
हामीले हेऱ्यौँ, त्यो सबै हेऱ्यौँ होइन। अब त्यसको लास्टै हुनुहुँदैछ, तर पनि अब बुढी आमा हुनुहुन्छ, बुढी आमाले चाहिँ भित्र बाहिर गराउनु हुँदछ।
अचेल त लास्टै हुनुहुन्छ नि त। सेवा चाकरी गर्नु आज आजभोलि आज हामीलाई केही गर्नु पर्दैन, अब कहीँ वरपर गएपछि अलिक दिया खाने गरे भनिदिन्छौँ।
दर्शक महानुभावहरू, यति बेला हामी खैरेनीमा आयौँ र एउटा रिपोर्ट लग्यौँ नानीको, यो अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो अवस्थालाई देखिसकेपछि तपाईँहरूले सुरुदेखि यो लास्टसम्म यो भिडियोलाई हेर्नुहोला। तपाईँहरू दयाकारी मनले सहयोग गर्नुहुन्छ भने हाम्रो मिडियामा सम्पर्क गर्नुहोला। हाम्रो मिडियाको फोन नम्बर हो ९७69268380 हो। यसमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला हामीले भिडियो ल्याइसकेपछि दर्शकहरू माझ यो भिडियो देखाउँदै हामी अहिले भने बिदा हुन चाहन्छौँ। सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अन्त्यमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। तपाईँहरूको माया र ममताले गर्दा हामीलाई यो मिडियालाई अगाडि बढ्ने हौसला मिल्नेछ। हवस् त, धन्यवाद।